हेलो एभ्रिवान, र आज मेरोमा दुईवटा चक्लेट ब्ल्याक फरेस्ट र एउटा भ्यानिलाको केकको अर्डर आएको थियो है। र एकदमै मेरोमा चाहिँ केक बनाउँदाखेरि चाहिँ म चाहिँ एगलेस बनाउँछु नि त। अन्त त्यसमा चाहिँ एउटा चाहिँ यो ब्ल्याक फरेस्टको लागि मैले रेडी गर्दै थिएँ। अनि यसमा चाहिँ मैले कोकोआ पाउडर लगाएर अलरेडी स्पोन्ज बनाइसकेको थिएँ होइन। स्पोन्ज बनाएको बादमा चाहिँ मैले केकलाई टु लेयर्समा काटेर चाहिँ क्रिम कम्ती हालेर चाहिँ मैले त्यसमा चक्लेटको के भन्छ पिठो भनौँ न है, चक्लेटलाई मैले मसिनो गरेर काटेको थिएँ, त्यो हालेर चाहिँ मैले घुमाउने काम गर्दै थिएँ है। र त्यसमा चाहिँ मैले एकदमै यो चाहिँ एकदमै राम्रो भएको थियो, किनभने मैले चाहिँ मेरोमा चाहिँ चेरी थिएन नि त, चेरी चाहिँ मैले नाम्चीबाट मगाएको थिएँ। अनि त्यो चेरी चाहिँ आइपुगिसकेको थियो। अनि मैले अगाडिबाटै माइन्ड सेट गरिसकेको थिएँ, अब बेकरीहरूलाई चाहिँ अब बेकरहरूलाई चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि हामी अर्डर आउने साथ के केक बनाऊँ भन्ने हुन्छ होइन। अनि मैले चाहिँ अब कस्तो खालके बनाउने थिएँ, अब ब्ल्याक फरेस्टमा त चेरी चाहियो, हुन त यसमा हामीले जेल पनि लाउनु सक्छ, रेड जेल, तर त्योभन्दा चाहिँ चेरी नै राम्रो हुन्छ भनेर चाहिँ मैले चेरी चाहिँ फ्रेस, किनभने 20 रुपिस प्याकेट आइहाल्छ चेरी चाहिँ होइन। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अब डेकोरेसन हल्का सिम्पल बनाइदिनु भन्नुभएको थियो र मैले चाहिँ त्यसको लागि चाहिँ रेडी गर्नु थालेँ है। र चेरीहरू पनि आइसकेको थियो होइन। र मैले एकदमै सिम्पल प्रकारले बनाइदिएको थिएँ, उहाँहरूले एकदमै मन पराउनु भयो मैले बनाएको केक चाहिँ। र मैले चाहिँ यसलाई चाहिँ एकदमै मैले अस्ति पनि भनेको जस्तै होइन, मिस्त्री जत्तिकै काम गर्नुपर्छ, चिलाउनुपर्छ होइन। त्यसको बादमा चाहिँ मैले फ्लावर बनाउनु थालेँ यो नोजलबाट। यो नोजल चाहिँ म प्रायः फ्लावरको लागि नै चलाउने गर्छु होइन। र यसमा चाहिँ मैले फ्लावर बनाइसकेपछि टपमा चाहिँ मैले फ्लावर बनाइसकेपछि त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ चेरीलाई मैले त्यो फ्लावरको सबै फ्लावरमाथि राखेँ। अनि त्यसमा चाहिँ मैले बिचमा चाहिँ चक्लेट काटेर जुन मसिनो गरेर चक्लेट काटेर राखेको थिएँ त्यसलाई मैले डेकोरेसन जस्तै जतिकै बनाएर मैले यताउता, किनभने क्रिमले गर्दाखेरि यो चाहिँ अलिक टालिएको हुन्छ, टालिँदाखेरि चाहिँ कतिवटा खाली भएको जग्गामा मैले मिलाइदिएँ। अनि त्यसको बादमा मैले चेरी चाहिँ टक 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 गरेर चाहिँ सबै फ्लावरमा राखिदिएँ। यति राम्रो भएको थियो होइन। अनि मलाई यति साह्रो खुसी लाग्यो कि यहाँनिर आउनु भएको थियो मेरो जसले केक अर्डर गर्नुभएको थियो होइन, उहाँहरू आमा छोरी नै आउनुभएको थियो, उहाँहरूले यति साह्रो मन पराइदिनु भयो क्या। अनि हामीलाई पनि खुसी लाग्छ, हामीले एकदमै राम्रो केक बनाएर दिन सक्यो भने होइन। अनि यस्तो प्रकारले भएको छ डेकोरेसन चाहिँ। तर मैले यसमा चाहिँ अझै तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ मैले यो वरिपरिको जुन वाइट छ त्यसमा पनि चक्लेट, यो चाहिँ मसिनो काटेर है चक्लेटलाई हालेर यसको एउटा गार्निसिङ गर्दैछु है। र त्यसको बादमा चाहिँ मैले ह्याप्पी बर्थडेको टपिङ लगाइदिएको छु। अनि तपाईँले।